पेपर सरकारले पनि दुनियाँ जोडेर आएको साथीहरू। होइन, आज त नेपालमा त के हो, कोही पनि छैन, काम गर्ने साथीहरू। आज होइन, नगरपालिका अब नेपालको नगरपालिका ल हजुर, विभिन्न प्रकारको धान लगाउनुहोस् र गणतन्त्र भगवान् दाजु, ल एउटा लियो 20 रुपियाँ लियो पर्दा दाजु, सस्तोमा सस्तोमा, बाघे खोलो फर्किँदैन, आगो मोगल फर्किँदैन दाजु, लिइहाल्नुहोस्। अब आफूसँगैको साथीहरू विदेश गएर गाडीहरू पैसा कमाएर तल तल सिक्यो, आफू पनि लेबर गर्ने भएर सागा कुटिँदै भएछ। के गर्ने हजुर, यस्तै हो।
लौ हजुर, आयो हजुर, साथीको जुत्ता चप्पल सिलाउनु, साइज तपाईँले मिलाउनु।
होइन को हुन्छ?
हामीसँग पट्टीवाला जुत्ता पनि छ, ऐसा चलेको सबै छ।
होइन हो भाइ, जुत्ता मात्रै सिलाउने हो कि यसको खुट्टा पनि ताकत गरेर मिलाउँछ हो?
अरे बाप रे बाप, हामी खुट्टा ताकुन पनि डाक्टर परेन हजुर, हामी जुत्ता चप्पल सिलाउँछ।
ए, हाम्रो अहिले नेपालमा चाहिँ जुत्ता सानो भएर केही पनि फरक पर्दैन, खुट्टा पनि ताकत गरेर मिलाएर ट्याटो पार्छ होइन।
अरे बाप रे बाप, हामी यस्तो खुट्टा ताकुन गर्दैन, हामी जुत्ता चप्पल सिलाउँछ। के हो नेपाली पनि यस्तो व्यापार बिजनेसमा?
आमै, नेपाली परे खाना जतिसुकै काम गर्न पनि तयार हुन्छ भने जुत्ता थाहा छैन। बरु तपाईँले लगाएर एउटा धातु जुत्ता लाउँथे न, तेरो पनि गाह्रो जस्तो मान्छे भइहाल्छ नि।
हामी धातुवाला छैन हजुर, हामी सातुवाला मान्छे छैन।
मलाई थाहा छ, अब बिहारी परिस् तँलाई अब धातु भन्दा सातु नै मनपर्छ नि।
तपाईँ अलिक पर गएर बस्नुहोस् न, हामी बस्ने ठाउँ तपाईँले सर्दै सर्दै मिचेर हाम्रो सिमाना सब मिचिसकेको छ। हामीलाई बहुत रिस उठेको छ।
आम्बो, तँलाई तेरो कति ठाउँको तेरो गेल पनि छुट्यो। ए, हाम्रो सिमानामा त्यतिकै सीमा मिचिँदा, हाम्रो दाजुभाइमाथि कुटपिट हुँदा, हाम्रो दिदीबहिनीमाथि दुर्घटना हुँदा हामीले कहाँ रिसाएको तँलाई थाहा छ? नचाहिने कुरो गर्छ।
त्यो त तपाईँको सक्षमले बोल्नु पऱ्यो नि, के हेरेर बसेको छ? हामीलाई ठुलो गर्नुहुन्छ।
अब दुःखको कुरो यस्तै छ नि। अब हाम्रो देशको राष्ट्रवादी भनेको केपी ओली, केपी ओलीकै टोली बन्द भयो भने हामी नराम्रो बिहार हुन्छ।
दिल्ली सरकारमा गएपछि ओली होइन, मै हुँ भन्ने नेताको पनि टोली भइहालेछ बन्द।
अब के गर्ने, यस्तै सानो उखान टुक्का भनेर घरमा राष्ट्रवादी थाहा गर्छन् हाम्रो नेपाली जनता। अब दुःख भयो, अलि पर बसेर जुत्ता पालिस गर, यहाँ नयाँ लुगा लगाएर आएको छ कालो भएर।
अरे बाफ, यस्तो पनि नयाँ लुगा हुन्छ त? हाम्रो यस्तो त मान्छे भैँसी चराएर लगाउँछ।
हाम्रो नेपालीको भेष थाहा छैन तँलाई?
तपाईँ कुरा गर्नुहुन्छ, भूकम्प आएर धरेको धरेको 3 साल भयो, अहिलेसम्म उठाउन सकेको छैन, लेकिन घमण्ड परेछ। तपाईँको नेपालभन्दा त हाम्रो हिन्दुस्तान महान छ।
हाम्रो नेपालको पनि दुईटै मात्र सांसद हो कि होइन?
मेरो देशमा 27वटा प्रान्त छ।
हाम्रो देशमा पनि टुक्रिएर 54वटा प्रान्त बन्दैछ, हो कि होइन?
मेरो देशमा 101 छ।
हाम्रो देशमा पनि 601 छ, हो कि होइन?
मेरो देशमा ब्रह्मपुत्र छ।
हाम्रो देशमा 601 कुतुरा छ।
अरे बाप रे बाप, तपाईँको देशमा 601 पुत्र छ, हाम्रो देशमा ताजमहल छ।
कम्ती बोलेको।
तपाईँको देशमा छ?
हाम्रो देशमा पनि बाबरमाल छ भने देखाइदिन्छु।
हाम्रो देशमा पाँच हाल्न सक्ने एउटा भट्टी छ, तेरो देशमा छ?
ए हो, त्यो त भट्टी त हाम्रो देशको गल्ली गल्ली छ। स्वास्नीले गाली गर्छ भनेर मात्रै, नत्र अघि नै लगाएर आउने म त बरु भरे सँगै जाउँदा लगाएर आउने है।
हाम्रो देशमा शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी छ।
हाम्रो देशमा पनि छ। अब शक्तिशाली भनौँ कि घरबटी भनौँ, प्रधानमन्त्री केपी ओली र प्रचण्ड छ।
तेरो प्रचण्ड यसरी हिँड्छ।
है, आएन चाहिँ लागेर मन खाले तेरो पनि राम्रो छ भनेको यसरी यसरी गर्छ, हामीलाई सिकाउँदो रहेछ।
नेपाली भएर हामी हिन्दुस्तानको मान्छेसँग टक्कर गर्छ।
होइन, जित्छु, चिन्ता गर्नु त म।
तेरो नेपाल।